हेलो नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो अर्को युट्युब भ्लगमा। आजको भ्लगमा चाहिँ मेरो साथीले मेरो मेकअपहरू गरिदिँदैछ। अनि खासमा चाहिँ यो लाटिना मेकअप भनेको सुनेको थिएँ, अनि मैले चाहिँ साथीलाई त्यही मेकअप गरिदेऊ भनेको छु। अनि सो अब हेरौँ कस्तो हुन्छ। मलाई अन्तिम समय हेरेर कमेन्टमा लेख्नुहोस् यो मेकअपले कस्तो देख्छ। अहिले चाहिँ मोइस्चराइजर लगाएर स्टेप 2 मा आएको छ। अब मेरो साथीले लाउँदैछ, खै के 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 लाउँदैछ, यो चाहिँ मलाई सबै कुरा थाहा छैन।
अब खासमा यो मेकअपको उयसमा भन्नुपर्दाखेरि चाहिँ मलाई केही पनि थाहा छैन। अनि मेकअप गर्दाखेरि त अब के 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 हुन्छ नि त। अनि म चाहिँ नर्मली अब मोइस्चराइजर, सनक्रिम अब त्यस्तोहरू मात्रै लाउने गर्छु। अनि अब यो यस्तो अब देख्नु यो आई स्याडो यसरी लाउन मलाई आउँदैन। अनि त्यो मेकअप गर्न अनि के के हुन्छ नि त। अनि खासमा चाहिँ भन्नुपर्दाखेरि अब मलाई मेकअप अरू बेला मेकअप गरेर यसो हेर्दाखेरि पनि मलाई चाहिँ एकदम म्याच नगरेको अनि एकदम फनी देखे जस्तो लाग्छ कि। यहाँ एक हातमा क्यामेरा बोकेर अनि त्यो ठाडो बसेर मेकअप गर्दाखेरि कस्तो अल्छी लाग्यो कि मलाई त, यति धेरै यति धेरै गाह्रो भएको थियो नि, यस्तो टाउको राख्नु जस्तै भइरहेको थियो क्या, मेरो टाउको गलेर है यस्तो गाह्रो भइरहेको थियो। यहाँनिर चाहिँ उसले सायद यहाँ हामी आधा जस्तो मेकअप गरिसके जस्तो लाग्यो मलाई चाहिँ। अब मेरो साथीले चाहिँ स्टेप बाई स्टेप गर्दैछ। अनि अब कहाँबाट कुन के मेकअप मलाई थाहा नभए पनि उसले चाहिँ बिस्तारै बिस्तारै गर्दैछ। अनि त्यही हो, अब ट्रस्ट the process भन्ने जस्तै अब म चाहिँ त्यस अल्छी नै लागे पनि अनि ला कस्तो देख्छ भन्ने भए पनि वेट गरिरहेको छु फाइनल लुकको लागि। यहाँनिर चाहिँ मलाई खास भन्नुपर्दा कस्तो हाँस उठ्दो देखिसक्यो कि अब हुन्छ यो स्मोकी I अनि ल्याटिना मेकअप के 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 रहेछ नि त। अनि त्यो मलाई चाहिँ कस्तो देख्दो रहेछ भनेर चाहिँ मलाई चाहिँ ल मेरो फेसमा एकचोटि गरेर हेरौँ न त कस्तो देख्दो रहेछ मलाई भनेर चाहिँ हामीले चाहिँ गर्दैछौँ। बिचरा मेरो साथीले चाहिँ सक्दो उसले कोसिस गरिरहेको छ। अब यहाँनिर मलाई चाहिँ देखिहाल्नु भयो कस्तो देखेको छ। आइब्रोज हेर्नुहोस्, मेरो आइज हेर्नुहोस्, कस्तो अनौठो देखिने कि अब अनौठो न अनौठो देख्छ कि मलाई औडा लाग्छ आफूलाई। साथीले चाहिँ मलाई यता फर्काएर गरी उता फर्काएर गरी के गरी के, बाफ्रे यति धेरै यस्तो प्रोसेस गरेर चाहिँ म चाहिँ मेकअप गर्न सक्दिनँ र मबाट हुँदैन पनि होइन। अब अर्को मेन कुरा के भने चाहिँ मेरो जसले मलाई यो मेकअप गर्दैछ उसको चाहिँ बिर्तामोडमा चाँडै नै मेकअप स्टुडियो र सलुन, मेकअप स्टुडियो सलुन खोलिँदैछ होइन, जहाँ चाहिँ तपाईँले सबै कुराहरूको सर्भिस लिन सक्नुहुन्छ। र तपाईँहरू कोही बिर्तामोड एरियामै हुनुहुन्छ भने चाहिँ प्लिज उहाँको सलुनमा भिजिट गरिदिनु होला। अनि यसरी नै सानो सानो बिजनेसलाई हामीले सपोर्ट गर्नुपर्छ होइन। अनि उहाँको सलुनको लोकेसन र नाम चाहिँ म पछि सेयर गर्नेछु। अनि तपाईँहरूले प्लिज सपोर्ट गर्नुहोस्, भिजिट गरिदिनुहोस्।
यो हामीले के लगाएको? हाइलाइटर।
यो चाहिँ मेरो फाइनल लुक।
कस्तो छ कमेन्ट गर्नु होला।
कस्तो छ कमेन्ट गर्नु होला है। यहाँ चाहिँ मेरो मेकअप आर्टिस्ट।
मैले गरिदिएको गाइज कस्तो छ कमेन्ट गर्नु होला। यदि तपाईँहरू पनि ब्राइडल मेकअप गर्न चाहनुहुन्छ भने सम्पर्क
अनि राम्रो सबैले मलाई सम्पर्क नम्बर पनि भनिदिनु नि एकचोटि चाहिँ।
नम्बर हालिदिनु।
पुरै भित्रै।
तपाईँहरूले देखिहाल्नुभयो मेरो फाइनल लुक, हेर्नुहोस् त यस्तो देखेको छ। अब मलाई चाहिँ एकदमै कस्तो औडा लाग्यो, होइन हेर्दा नि लाज लागिरहेछ। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, मलाई सुहाएछ या सुहाएको छैन त प्लिज प्लिज कमेन्ट गर्नु होला होइन। अनि त्यसपछि त्यही हो, मलाई मेकअप गर्दा कस्तो देख्छ भनेर हेर्न मन थियो, त्यही भएर चाहिँ मैले यो मेकअप गरेको हो। अनि यति मेकअप गरिदिएको मेरो साथीलाई thank you very much भन्दै अनि फेरि अर्को भिडियोमा भेट्नेछौँ। प्लिज कमेन्ट चाहिँ गर्नुहोला। अनि मेरो साथी चाहिँ मेकअप आर्टिस्ट पनि हो, उसको स्टुडियोमा भिजिट पनि गर्नुहोला प्लिज भन्दै साथीहरू म बिदा माग्छु। Thank you so much for watching my video.